बाँकेको राप्ती सोनारीमा आँखा पाक्ने रोगको औषधि अभाव, बिरामी त्यसै घर फर्किन बाध्य। औपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षामा समेटिने प्रधानमन्त्रीले घोषणा गर्दै भारत पाकिस्तान क्रिकेटको क्रेज, होटेलमा एकै दिनको कोठा भाडा पुग्यो 4 लाखसम्म। रासोपा सभापति लामिछाने र चिनिया राजदूत बीच भेटवार्ता, आजदेखि काठमाडौँमा कति पर्छ त पेट्रोल र डिजेलको मूल्य। कक्षा 12 को पूरक परीक्षा असोज 6 र 7 गते हुने, तालिकासहित जानकारी आजको समाचारमा। आजको मौसम कोशी र गण्डकीका एक दुई स्थानमा चट्याङसहित भारी वर्षाको सम्भावना। जहाज पल्टिँदा फर्किँदै हुम्लाका 4 बालकले गुमाए ज्यान। कक्षा 12 को नतिजा सबैभन्दा बढी विद्यार्थी अङ्ग्रेजीमा कमजोर। भारतको हिमाचलमा भारी वर्षाका कारण मृत्यु हुनेको संख्या 55 पुग्यो। नेपाल टेलिकमले कमायो 7 अर्ब 80 करोड नाफा। मेस्सीले उत्कृष्ट गोल गर्दा मियामी पहिलो पटक फाइनलमा। सुनिल शर्मा पक्राउ प्रकरणमा प्रधानमन्त्रीले भने यस्तो, 3 दिनदेखि बाढीग्रस्त कागबेनीमा छैन विद्युत र खानेपानी। र भारतको मणिपुरमा 23 वर्षपछि हिन्दी फिल्म प्रदर्शन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा नेपाल आयल निगमको प्रसङ्ग। नेपाल आयल निगमले बढाएको पेट्रोल, डिजेल र मट्टीतेलको नयाँ मूल्य सूची बुधबारदेखि कार्यान्वयनमा आएको छ। मंगलबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलको प्रति लिटर 5 तथा डिजेल र मट्टीतेलको 14 रुपियाँ मूल्य वृद्धि गर्ने निर्णय गरेको थियो। पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली कार्यविधि अनुसार मूल्य वृद्धि गर्ने निर्णय गरेको आयोगले जनाएको छ। जसअनुसार पेट्रोलको मूल्य प्रति लिटर काठमाडौँमा 178 रुपियाँ र डिजेल तथा मट्टीतेलको 167 रुपियाँ कायम भएको छ। त्यस्तै अब रासोपाको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङबीच बुधबार पार्टी कार्यालय वनस्थलीमा भेटघाट भएको छ। उक्त भेटघाटमा नेपाल र चीनका आपसी चासोका विषयहरूमा छलफल भएको रासोपाले बताएको छ। मुलुकको आर्थिक विकास, सुशासन र ग्रामीण विकासका विषयहरूमा छलफल भएको सो अवसरमा राजदूत सोङले उत्तरी सीमा क्षेत्रमा भएको समस्याप्रति ध्यान आकर्षण भएको र सोको यथाशीघ्र समाधानका पहल गरिने बताउनु भएको छ। भेटबारे रासोपाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सभापति लामिछानेले आफूहरू एक चीन नीतिप्रति प्रतिबद्ध रहेको जनाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, भेटमा सभापति लामिछाने रासोपा एक चीन नीतिप्रति अडिग रहेको समेत अवगत गराउनु भएको थियो। उक्त भेटमा प्रतिनिधि सभा सदस्य तथा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, केन्द्रीय सदस्य द्वय लिमा अधिकारी र प्रतिमा राउल सहभागी रहेको रासोपाले जनाएको छ। त्यस्तै अब अर्को समाचार। बाँकेको राप्ती सोनारी गाउँपालिकामा आँखा पाक्ने रोगको औषधि अभाव भएको छ। पालिकाभरिका अस्पताल तथा स्वास्थ्य चौकीमा दैनिक बिरामीको चाप बढ्दो छ। आँखा पाक्ने रोगका बिरामीलाई औषधि अभाव भएको राप्ती सोनारी अस्पतालका प्रमुख चिकित्सक डाक्टर राम शाहले बताए। उनका अनुसार 10 दिनमा 273 जनाको आँखाको उपचार गरिएको छ। अस्पताल तथा स्वास्थ्य चौकीमा औषधि अभाव छ। बिरामी त्यसै घर फर्किन बाध्य छन्, डाक्टर शाहले भने। पालिकाकै एकमात्र राप्ती सोनारी अस्पतालमा दैनिक सयौं आँखाका बिरामी आउने गर्छन्, तर दुर्भाग्य आँखामा हाल्ने औषधि छैन। राप्ती सोनारी 3 आधारभूत स्वास्थ्य चौकीका इन्चार्ज हिरामणि गुरौँ थारूले सबैलाई आँखामा हाल्ने औषधि दिन नसकेको बताए। बिनौना स्वास्थ्य चौकीका इन्चार्ज सन्दीप चौधरीले यही साउन 21 गतेदेखि 30 गतेसम्म 158 बिरामी उपचार गर्न आएको बताए। राप्ती सोनारीका स्वास्थ्य शाखा प्रमुख देवेन्द्र केसीले जिल्लामै औषधि अभाव भएकाले स्वास्थ्य चौकीमा समेत त्यसको असर परेको बताए। उनले भने जिल्लामै औषधि अभाव भएको छ। त्यस्तै अर्को समाचार। विश्व क्रिकेट प्रतियोगितामा भारत पाकिस्तान बीच हुने खेललाई रोमाञ्चक मानिन्छ। यस वर्ष अक्टोबर र नोभेम्बरमा हुने एक दिवसीय विश्वकपका लागि भारत पाकिस्तानको खेल 14 अक्टोबरमा हुने तय भएको छ। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुने खेल हेर्नका लागि टिकट बुकिङ अझै खुला गरिएको छैन। टिकट बुकिङ खुला नगरिए पनि अहमदाबादमा महँगाई बढेको छ। त्यहाँका होटलको एकै दिनको कोठा भाडा 35,000 रुपियाँदेखि 4 लाख रुपियाँसम्म पुगेको भारतीय सञ्चार माध्यमले जानकारी गराएका छन्। त्यो दिन आसपास हवाई भाडा समेत लाखौं पुगिसकेको छ। प्रतियोगिताका क्रममा कुल 9 खेल हुनेछन्, जसमध्ये भारत पाकिस्तानको खेललाई रुचिका साथ हेरिनेछ। स्थानीय सञ्चार माध्यमका अनुसार खेल मैदानबाट 100 किलोमिटर टाढासम्म पनि होटलका कोठा पाउन मुस्किल पर्ने अवस्था रहेको छ। हवाई भाडा 5 गुणा बढेको छ। त्यस्तै कक्षा 12 को प्रसङ्ग। कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा आगामी असोज 6 र 7 गते हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले मंगलबार नतिजा प्रकाशित गरेसँगै ग्रेड वृद्धिको तालिका पनि प्रकाशित गरेको छ। ग्रेड वृद्धि परीक्षामा सहभागी हुनका लागि भदौ 22 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी 600 का दरले रकम बुझाउनु पर्ने बोर्डले जनाएको छ। उक्त अवधिभित्र रकम जम्मा गर्न छुट भएका परीक्षार्थीहरूले भदौ 29 गतेभित्र दोब्बर दस्तुर बुझाई सम्बन्धित विद्यालय मार्फत भदौ 31 गतेभित्र बोर्डका सम्बन्धित कार्यालयहरूमा रकम जम्मा गरेको भौचरसहित आवेदन फारम बुझाइसक्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। नियमित विद्यार्थीको हकमा नियमित विद्यार्थीको रूपमा नम्बरको सुरुका 2 अङ्क 79 भएका परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी 2 विषयमा नन ग्रेडेड प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा 2 विषयमा अनुपस्थित भएका परीक्षार्थीहरू 2 विषयसम्म ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुन पाउने बोर्डले जनाएको छ। त्यस्तै अब अर्को समाचार, नेपाल टेलिकमले आर्थिक वर्ष 2079-80 को चौथो त्रैमाससम्म 7 अर्बभन्दा बढी नाफा कमाएको छ। नेपाल टेलिकमले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार यस अवधिमा 7 अर्ब 80 करोड 45 लाख 26 हजार खुद नाफा कमाएको हो। अघिल्लो आबको सोही अवधिको तुलनामा यो नाफा 7.86% कम हो। अघिल्लो आबमा 8 अर्ब 47 करोड 7 लाख 33 हजार रुपियाँ नाफा कमाएको थियो। त्यस्तै यस कम्पनीको कुल आय 44 अर्ब 86 करोड 82 लाख 73 हजार रहेको छ। कम्पनीको कुल सञ्चालन आय पनि 2.94% घटेको छ। गत आबको असार मसान्तसम्ममा कम्पनीको कुल सञ्चालन आय 37 अर्ब 91 करोड 97 लाख 89 हजार रहेकोमा चालु आबको सोही अवधि 36 अर्ब 80 करोड 39 लाख 30 हजार रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी यस वर्ष 43.36 रुपियाँ रहेको छ। त्यस्तै अब मौसम सम्बन्धी जानकारी। मौसम पूर्वानुमान महाशाखाले बुधबार मधेस प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै कोशी तथा गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जनाएको छ। बुधबार बिहान मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै महाशाखाले भारी वर्षाका कारण नदीको जलसतह बढ्ने, ग्रेगान बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर रहेको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। त्यस्तै त अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहालले प्रहरीको छानबिनप्रति संशय प्रकट गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई पक्राउ गरेपछि प्रधानमन्त्री दाहालले संशय प्रकट गरेका हुन्। मंगलबार सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै उनले कतिपय छानबिनमा प्रहरीले सावधानी अपनाउनु पर्ने बताए। प्रहरीको कतिपय छानबिनमा पनि सावधानी अपनाउनु पर्ने देख्छु उनले भने। त्यस्तै ल्यार्क्याल लामालाई नियुक्ति गर्नु भुल भएको उनको स्वीकारोक्ति रहेको थियो। नियुक्तिपछि धेरै विवाद आयो। उनको नियुक्ति प्रक्रिया मलाई पनि उचित लागेको छैन उनले भने। उनले बेला बेलामा आफूलाई अरू कसैले चलाइरहेको भान हुने बताए। कहिलेकाहीँ मलाई लाग्छ म आफै चलिरहेको छु कि मलाई कसैले चलाइरहेका छन् भन्ने भान हुन्छ उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार, दुर्गम हिमाली जिल्ला हुम्लाका नागरिकले जहाजको पर्खाइमा ज्यान गुमाउनु परेको छ। खराब मौसमका कारण जिल्लामा नियमित उडान हुन नसक्दा पछिल्लो एक महिनाको अवधिमा 4 बालकको ज्यान गएको छ। विभिन्न रोगबाट पीडित बिरामी अन्यत्र लैजानका लागि जिल्ला अस्पतालले रिफर गरे पनि यातायातको सुविधा नहुँदा अस्पतालको शय्यामै ज्यान गुमाउन बाध्य भएका छन्। जिल्लाको एकमात्र सिमकोट विमानस्थलमा लामो समयदेखि हवाई उडान नहुँदा बिरामी मर्कामा परेका छन्। सिमकोट गाउँपालिका 6 माथिल्लो गाउँका 6 महिनाका इमरान सुनार, सिमकोट 7 जाजा फयाका 7 महिनाका रोहित साई, खारपुनाथ 1 लालीका 17 महिनाका आर्यन परियार र चङ्खेली 4 का 5 महिनाका बालक सन्देश लुवार उपचार अभावमा ज्यान गुमाएको जिल्ला अस्पतालका सिनियर अनमी सरिता बोहराले बताए। त्यस्तै अब अर्को समाचार, राष्ट्रिय परीक्षा बोर्डले मंगलबार सार्वजनिक गरेको कक्षा 12 को नतिजा अनुसार अनुत्तीर्ण भएका 49.09% विद्यार्थी मध्ये अङ्ग्रेजी विषयमा विद्यार्थी सबैभन्दा कमजोर रहेको देखिएको छ। सार्वजनिक भएको नतिजा अनुसार अङ्ग्रेजीमा सबैभन्दा बढी विद्यार्थीको एनजी आएको छ। सबैभन्दा धेरै अङ्ग्रेजीमा 1,09,527 जना नन ग्रेड भएका छन्। दोस्रोमा लेखा विषयमा 52,073 तथा सामाजिक अध्ययनमा 51,104 जनाको नन ग्रेड आएको छ। सबै विषयमा 35% अङ्क ल्याएर मात्र ग्रेडेड वा उत्तीर्ण हुने व्यवस्था गरिएको छ। त्यस्तै अब अर्को समाचार, भारतको उत्तरी राज्य हिमाचल प्रदेशमा विगत 2 दिनदेखि परेको भीषण वर्षाका कारण उत्पन्न प्राकृतिक प्रकोपमा परी मृत्यु हुनेको संख्या 55 पुगेको छ। अहिलेसम्म राज्यका करिब 55 जनाले ज्यान गुमाएका छन्। मृत्यु हुनेको संख्या बढ्न सक्छ, हिमाचल प्रदेशका मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले भनेका छन्। हिमाचल प्रदेशमा जुन 24मा मनसुन सुरु भएदेखि नै भारी वर्षा भइरहेको छ, जसले पहिरो चट्याङका कारण ठूलो विनाश निम्त्याएको छ। सोमबार समर हिलमा रहेको एउटा मन्दिरमा पहिरोमा परेको थियो, भत्किएको थियो र 30 देखि 35 जनाभित्र फँसेको विश्वास व्यक्त गरिएको राष्ट्रिय प्रकोप प्रतिक्रिया बलका अधिकारी नसिब खानले बताएका छन्। घटनास्थलबाट 11 जनाको शव निकालिएको छ भने खोजी कार्य पनि जारी रहेको छ। सरकारले उपलब्ध गराएको विवरण अनुसार सोमबार साँझसम्म राज्यभर 283 जनाको ज्यान गएको छ भने 304 जना घाइते भएका छन् भने 33 जना बेपत्ता भएका छन्। राज्य आपतकालीन सञ्चालन केन्द्रले विपदका कारण राज्यमा 857 सडक बन्द गरिएको जनाएको छ। भारतको मौसम विभागले मंगलबार हिमाचल प्रदेशमा आगामी 2 दिनसम्म भारी वर्षा हुने सम्भावना रहेको पनि जनाएको छ। त्यस्तै अब खेल समाचार, अर्जेन्टिनी फुटबलर स्टार लियोनल मेस्सीले उत्कृष्ट गोल गर्दा अमेरिकी क्लब इन्टर मियामी पहिलो पटक लिग्स कपको फाइनलमा प्रवेश गरेको छ। बुधबार बिहान भएको सेमी फाइनल खेलमा फिलाडेल्फियालाई 4-1 गोल अन्तरले पराजित गर्दै मियामी उपाधि नजिक पुगेको हो। मियामीको जितमा Lionel Messi, Josef Martinez, Jordi Alba र डेभिड रुइजले 1-1 गोल गरे। फिलाडेल्फियाका लागि एकमात्र गोल अलेजान्ड्रो बजोयाले गरे। मेस्सीले मियामीका लागि लगातार 6 खेलमा गोल गरेका छन्। उनले मियामी क्लबमा आबद्ध भएदेखि 6 खेलमा 9 गोल र 1 असिस्ट गरिसकेका छन्। मियामीले अब आइतबार बिहान न्यासभिल एससीसँग उपाधिका लागि भिड्नेछन्। त्यस्तै भारतको हिंसाग्रस्त मणिपुरमा 23 वर्षपछि फिल्म प्रदर्शन गरिएको छ। भारतको स्वतन्त्रता दिवसको अवसर पारेर अगस्त 15मा त्यहाँ हिन्दी फिल्म प्रदर्शन गरिएको समाचार संस्था एजेन्सी पीटीआईलाई उद्धृत गर्दै भारतीय मिडियाहरूले जनाएका छन्। भारतले पाकिस्तानमा गरेको सर्जिकल स्ट्राइकको कथामा बनेको फिल्म उरी मणिपुरको चुराचन्द्रपुरमा खुला थिएटरमा देखाइएको हो। फिल्ममा विक्की कौशल मुख्य भूमिकामा थिए। फिल्म प्रदर्शनको क्रममा रेङकाई क्षेत्रमा ठूलो संख्यामा मानिसहरू उपस्थित भएका थिए। सेप्टेम्बर सन् 2000मा आरपीएफले मणिपुरमा हिन्दी फिल्म प्रदर्शनमा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध घोषणा गर्दा उनीहरूले राज्यभरबाट सङ्कलन गरेका 6 देखि 8 हजार हिन्दी भिडियो र अडियो क्यासेट समेत जलाएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।